नमस्ते साथीहरू, म राज बेलबासे। स्वागत छ तपाईहरूलाई आजको एक अर्को नयाँ एपिसोडमा। आजको यो विशेष भिडियोमा पनि म तपाईहरूका लागि पछिल्लो 24 देखि 48 घण्टामा घटेका समाचारहरूमा आधारित लोकसेवा तथा अन्य विभिन्न परीक्षाहरूका लागि अत्यन्तै उपयोगी उत्कृष्ट 21वटा प्रश्नोत्तरहरू लिएर आएको छु। आजका यी प्रश्नहरू तपाईको ज्ञान बढाउन र परीक्षाको तयारीलाई थप बलियो बनाउन निकै उपयोगी हुनेछन्। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ल अब सुरु गरौँ आजको यो महत्त्वपूर्ण प्रस्तुति।
आजको प्रश्न नम्बर 1 मा रहेको छ, हालै सार्वजनिक भएको नेपाल डिजिटल साक्षरता पाठ्यक्रम 2026 को मुख्य उद्देश्य के हो? यो प्रश्नका अप्सनहरू रहेका छन्। अप्सन ए कक्षा 12 सम्म कम्प्युटर अनिवार्य गर्ने, अप्सन बी सबै विद्यालयमा इन्टरनेट पुर्याउने, अप्सन सी विद्यार्थीहरूलाई साइबर सुरक्षा र एआई बारे सिकाउने, अप्सन डी शिक्षकहरूलाई ल्यापटप वितरण गर्ने। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी विद्यार्थीहरूलाई साइबर सुरक्षा र एआई बारे सिकाउने। शिक्षा मन्त्रालयले प्रविधिको बढ्दो प्रयोगसँगै बालबालिकालाई साइबर ठगी, अनलाइन बुलिङ र आर्टिफिसियल इन्टेलिजेन्सको सकारात्मक प्रयोगबारे सिकाउन यो पाठ्यक्रम ल्याएको हो। यसले नेपाली विद्यार्थीहरूलाई विश्वव्यापी प्रतिस्पर्धामा सक्षम बनाउने लक्ष्य राखेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 2 मा रहेको छ, नागढुङ्गा सुरुङ मार्गको फिनिसिङ र पूर्ण सञ्चालनका लागि सरकारले हालै कुन नयाँ समयसीमा तय गरेको छ? यो प्रश्नको अप्सनहरू रहेका छन्। अप्सन ए सन् 2026 को मध्यसम्म, अप्सन बी सन् 2025 को अन्त्यसम्म, अप्सन सी सन् 2027 को सुरुमा, अप्सन डी सन् 2026 को अन्त्यसम्म। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सन् 2026 को मध्यसम्म। मुख्य टनेल खन्ने काम सकिए पनि यसभित्र अक्सिजन आपूर्ति, भेन्टिलेसन, बत्ती जडान, लाइटिङ र आपतकालीन ढोकाहरू बनाउने काम बाँकी छ। जापानी प्राविधिकहरूको सहयोगमा असारसम्ममा सुरुङ मार्गमा गाडी गुडाउने तयारी भइरहेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 3 मा रहेको छ, नेपाल राष्ट्र बैंकले हालै कुन क्षेत्रको लगानीलाई निरुत्साहित गर्न गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापनमा कडाई गरेको छ? यो प्रश्नका अप्सनहरू रहेका छन्। अप्सन ए कृषि क्षेत्र, अप्सन बी घर जग्गा, अप्सन सी पर्यटन उद्योग, अप्सन डी जलविद्युत। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी घर जग्गा यानि कि रियल इस्टेट। ऋणीले ऋण तिर्न नसकेपछि बैंकले सकारेको धितोलाई गैर ब्याङ्किङ सम्पत्ति भनिन्छ। पछिल्लो समय बैंकहरूसँग 51 अर्बभन्दा बढीको यस्तो सम्पत्ति थुप्रिएको छ जसले बजारमा तरलता अभाव सिर्जना गरेकोले राष्ट्र बैंकले घर जग्गा कर्जामा कडाई गरेको हो। त्यसैगरी आजको प्रश्न नम्बर 4 मा रहेको छ, हालै काठमाडौँको एयर क्वालिटी इन्डेक्स AQI कुन स्तरमा पुगेर चेतावनी जारी गरिएको छ? यो प्रश्नको अप्सनहरू रहेका छन्। अप्सन ए मध्यम, अप्सन बी स्वस्थ, अप्सन सी अस्वस्थ, अप्सन डी अति खतरनाक। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अस्वस्थ, अनहेल्थी। 150 भन्दा माथिको AQI लाई अस्वस्थ मानिन्छ। जाडोमा हावाको चापले गर्दा प्रदूषणका कणहरू जमिन नजिकै थुप्रिने भएकोले काठमाडौँमा श्वास प्रश्वासका बिरामीहरूका लागि सतर्कता जारी गरिएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 5 मा रहेको छ, हालै चर्चामा रहेको भैरव भाव एकल कला प्रदर्शनी कुन कलाकारको हो? यो प्रश्नका अप्सनहरू रहेका छन्। Option A Mukesh Shrestha, option B James Dhakal, option C Purna Rai, option D Satya Gurung. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए मुकेश श्रेष्ठ। कलाकार मुकेश श्रेष्ठले शिव र भैरवको दार्शनिक र रौद्र स्वरूपलाई रङहरूका माध्यमबाट उतारेका छन्। यो प्रदर्शनी काठमाडौँको ग्यालरी 108 मा सञ्चालन भइरहेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 6 मा रहेको छ, माघ 1 गतेदेखि काठमाडौँका कुन रुटमा विद्युतीय टिकट प्रणाली ई-टिकटिङ सुरु गर्ने घोषणा गरिएको छ? यो प्रश्नका अप्सनहरू रहेका छन्। अप्सन ए सबै रुटमा, अप्सन बी चक्रपथभित्रका केही रुटमा, अप्सन सी भक्तपुर रुटमा मात्र, अप्सन डी कलङ्की रत्नपार्क रुटमा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी चक्रपथभित्रका केही रुटमा। सार्वजनिक यातायातलाई डिजिटल प्रविधिमा लैजान र भाडामा पारदर्शिता ल्याउन सरकारले परीक्षणका रूपमा यो प्रणाली सुरु गरेको हो। यात्रुले कार्ड वा मोबाइल एप मार्फत भाडा तिर्न सक्नेछन्।
त्यसैगरी आजको प्रश्न नम्बर 7 मा रहेको छ, नेपाल वाणिज्य बैंकहरूको औसत खराब कर्जा एनपीएल अनुपात हालै कति प्रतिशत पुगेको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए 3.5%, अप्सन बी 4.2%, अप्सन सी 5.26%, अप्सन डी 6.1%। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 5.26%। 3 महिनासम्म ऋणको सावा वा ब्याज नउठेमा त्यसलाई खराब कर्जा एनपीएल भनिन्छ। यो अनुपात 5% नाग्नु बैंकहरूको वित्तीय स्वास्थ्यका लागि जोखिमपूर्ण मानिन्छ, जसले आर्थिक सुस्ततालाई झल्काउँछ। त्यसैगरी आजको प्रश्न नम्बर 8 मा रहेको छ, सगरमाथा एभरेस्ट आरोहणका लागि सन् 2026 को वसन्त ऋतुको अनुमति कहिलेदेखि खुला गरिएको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए फेब्रुअरी 1 देखि, अप्सन बी जनवरी 1 देखि, अप्सन सी मार्च 15 देखि, अप्सन डी डिसेम्बर 15 देखि। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी जनवरी 1 देखि। आरोहीहरूको चाप व्यवस्थापन र राम्रो पूर्व तयारीका लागि पर्यटन विभागले अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिनदेखि नै आरोहण अनुमति आवेदन खुला गरेको हो। त्यसैगरी आजको प्रश्न नम्बर 9 मा रहेको छ, लुम्बिनी विकास कोषद्वारा हालै कुन मन्दिरको पुरातात्विक संरचना संरक्षणका लागि नयाँ निर्देशिका जारी गरिएको छ? यो प्रश्नका अप्सनहरू रहेका छन् अप्सन ए मायादेवी मन्दिर, अप्सन बी पशुपतिनाथ मन्दिर, अप्सन सी मुक्तिनाथ मन्दिर, अप्सन डी जानकी मन्दिर। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए मायादेवी मन्दिर। विश्व सम्पदा सूचीमा रहेको मायादेवी मन्दिरको जगमा हुने क्षति कम गर्न मन्दिरभित्र मोबाइल निषेध गर्ने र भक्तजनहरूको सङ्ख्या नियन्त्रण गर्ने गरी नयाँ नियम लागू गरिएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 10 मा रहेको छ, माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले हालै कुन देशमा विद्युत निर्यातको परिमाण बढाएको छ? यो प्रश्नका अप्सनहरू रहेका छन् अप्सन ए बङ्गलादेश, अप्सन बी चीन, अप्सन सी भारत, अप्सन डी भुटान। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन सी भारत। नेपालले हिउँदको समयमा पनि बढी भएको बिजुली भारतलाई बेचिरहेको छ। यसले गर्दा नेपालको वैदेशिक मुद्रा सञ्चित भारु आम्दानीमा सकारात्मक प्रभाव परेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 11 मा रहेको छ, हालै काठमाडौँको वायु प्रदूषण अस्वस्थ हुनुको मुख्य मौसमजन्य कारण तापक्रम व्युत्क्रमण टेम्परेचर इन्भर्सन भन्नाले के बुझिन्छ? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए उचाइ अनुसार तापक्रम बढ्नुको साटो घट्नु, अप्सन बी जमिन नजिक चिसो हावा र माथि तातो हावा थुप्रिनु, अप्सन सी हिउँ पर्नु, अप्सन डी जमिनको तापक्रम अत्यधिक बढ्नु। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी जमिन नजिक चिसो हावा र माथि तातो हावा थुप्रिनु। सामान्यतया माथि जाँदा हावा चिसो हुनुपर्छ, तर जाडोमा माथि तातो हावा हुँदा प्रदूषणका कणहरू बाहिर जान पाउँदैनन् र जमिन नजिकै ढक्कनले थुने जस्तै गरी बस्छन्, जसले प्रदूषण बढाउँछ। त्यसैगरी आजको प्रश्न नम्बर 12 मा रहेको छ, तराई क्षेत्रमा हालै कुन मौसमजन्य समस्याका कारण सतर्कता जारी गरिएको छ? यो प्रश्नका अप्सनहरू रहेका छन् अप्सन ए बाढी, अप्सन बी शीतलहर, अप्सन सी खडेरी, अप्सन डी हावाहुरी। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी शीतलहर। बाक्लो हुस्सु लागेर घाम नलाग्ने र न्यूनतम तापक्रम निकै घट्ने अवस्थालाई शीतलहर भनिन्छ। यसले गर्दा तराईको जनजीवन विशेष गरी बालबालिका र वृद्ध वृद्धाहरू बढी प्रभावित भएका छन्। त्यसैगरी आजको प्रश्न नम्बर 13 मा रहेको छ, सन् 2026 मा विश्वमा सबैभन्दा पहिले नयाँ वर्ष मनाउने देश कुन हो? यो प्रश्नका अप्सनहरू रहेका छन् option A New Zealand, option B Kiribati, option C Australia, option D Japan. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी किरिबाटी। अन्तर्राष्ट्रिय तिथि रेखाको सबैभन्दा नजिक रहेको यो टापु राष्ट्रले विश्वमै सबैभन्दा पहिले अङ्ग्रेजी नयाँ वर्ष 2026 को स्वागत गरेको हो। त्यसपछि न्युजिल्यान्डले मनाएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 14 मा रहेको छ, कुन देशले हालै YJ20 नामक ध्वनिको भन्दा 5 गुणा बढी 5 गुणा बढी गति भएको हाइपरसोनिक मिसाइल परीक्षण गरेको छ? यो प्रश्नका अप्सनहरू रहेका छन् अप्सन ए उत्तर कोरिया, अप्सन बी रुस, अप्सन सी चीन, अप्सन डी अमेरिका। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी चीन। चीनले परीक्षण गरेको यो मिसाइल यति छिटो चल्छ कि यसलाई हालका सुरक्षा रडारहरूले समेत सजिलै ठम्माउन गाह्रो हुन्छ, जसले गर्दा विश्वको सुरक्षा राजनीतिमा चासो बढेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 15 मा रहेको छ, हालै स्विजरल्यान्डको कुन स्की रिसोर्टमा भएको आगलागीमा परी 40 जनाको मृत्यु भएको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Zermatt, option B Saint Moritz, option C Crans Montana, option D Davos. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी क्रान्स मोन्टाना। नयाँ वर्षको पार्टी भइरहेको ली कन्स्टेलेसन बारमा ग्यास विस्फोट भएपछि भएको आगलागीमा परी ठूलो मानवीय क्षति भएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 16 मा रहेको छ, हालै कुन देशको अर्थतन्त्रले जापानलाई उछिनेर विश्वको चौथो ठूलो अर्थतन्त्र बनेको छ? यो प्रश्नका अप्सनहरू रहेका छन् option A Bharat, option B Germany, option C बेलायत, अप्सन डी ब्राजिल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए भारत। सन् 2026 को सुरुवातसम्ममा भारतको कुल ग्रास्तो उत्पादन जीडीपी 4.18 ट्रिलियन डलर पुगेर जापानलाई पछि पारेको हो। अब भारत अमेरिका, चीन र जर्मनी पछिको चौथो ठूलो अर्थतन्त्र बनेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 17 मा रहेको छ, जोहरान मामदानी हालै कुन सहरको मेयरमा निर्वाचित भएका छन्? यो प्रश्नको अप्सनहरू रहेका छन् option A London, option B New York, option C Chicago, option D Paris. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी न्युयोर्क। उनले पदभार सम्हाले लगत्तै न्युयोर्कका कतिपय पुराना कार्यकारी आदेशहरू खारेज गर्दै आवास र शिक्षामा सुधार गर्ने घोषणा गरेका छन्। त्यसैगरी आजको प्रश्न नम्बर 18 मा रहेको छ, कुन देशले 2026 जनवरी 1 देखि आफ्नो मुद्राबाट दुईवटा शून्य हटाउने रिडिनोमिनेसन सुधार लागू गरेको छ? यो प्रश्नका अप्सनहरू रहेका छन् option A Iran, option B Syria, option C Argentina, option D Turkey. यो प्रश्नको सही उत्तर रहेको छ सिरिया, अप्सन बी सिरिया। त्यसैगरी आजको अप्सन सी सिरिया। अत्यधिक मुद्रास्फीति इन्फ्लेसन नियन्त्रण गर्न र हिसाब किताब सजिलो बनाउन सिरियाले आफ्नो मुद्राको मान परिवर्तन गरेको हो। त्यसैगरी आजको प्रश्न नम्बर 19 मा रहेको छ, हालै चर्चामा रहेको प्याथजेनी सफ्टवेयर कुन क्षेत्रसँग सम्बन्धित छ? यो प्रश्नका अप्सनहरू रहेका छन् अप्सन ए अन्तरिक्ष विज्ञान, अप्सन बी औषधि खोज, अप्सन सी कृषि प्रविधि, अप्सन डी साइबर सुरक्षा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी औषधि खोज, ड्रग डिस्कभरी। यो एक एआई आधारित सफ्टवेयर हो जसले जटिल रोगहरूका लागि नयाँ औषधि बनाउने प्रक्रियालाई वर्षौंबाट घटाएर केही महिनामा सीमित गरिदिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 20 मा रहेको छ, सन् 2026 को पहिलो सुपरमुनलाई कुन नाम दिइएको छ? यो प्रश्नका अप्सनहरू रहेका छन् option A pink moon, option B wolf moon, option C blood moon, option D blue moon. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी वुल्फ मुन। जनवरी 3 मा देखिने पूर्ण चन्द्रमालाई वुल्फ मुन भनिन्छ। यो पृथ्वीको नजिक हुने भएकाले अरू बेलाभन्दा ठूलो र चम्किलो देखिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 21 मा रहेको छ, एलोन मस्कको कम्पनी न्युरालिङ्कले कुन वर्षसम्ममा मानव मस्तिष्कमा चिप जडान ब्रेन इम्प्लान्टलाई व्यापक बनाउने लक्ष्य राखेको छ? यो प्रश्नका अप्सनहरू रहेका छन् अप्सन ए सन् 2025, अप्सन बी सन् 2026, अप्सन सी सन् 2030, अप्सन डी सन् 2040। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सन् 2026। यो प्रविधिले पक्षाघात भएका मानिसहरूलाई सोचेकै भरमा प्रविधि प्रयोग गर्न सक्षम बनाउनेछ। सन् 2026 मा यसको परीक्षणबाट व्यावसायिक प्रयोगमा जाने वर्ष हुने लक्ष्य राखिएको छ।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्।
आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राज बेलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।